ओके ओके, ल है, ल भाइ अलिकति यता आउनुहोस् न।
विशेष अतिथि कलाकारको रूपमा चर्चित लोकदोहोरी गायिका शान्ति श्री परियारलाई हामीले पाएका छौँ। पक्कै पनि उहाँलाई स्वागत गरिदिनु हुनको निम्ति अध्यक्षज्यूलाई फुलको मालाद्वारा घान्द्रुक गाउँमा स्वागत गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो रमणीय पर्यटकीय गाउँ ठाउँ घान्द्रुक गाउँमा आइदिनु भएको छ। चर्चित लोकदोहोरी गायिका शान्ति श्री परियार बहिनीलाई हामी हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छौँ।
नमस्ते everyone, namaste namaste, welcome back to my new vlog. आज है महोत्सवको दोस्रो दिन यहाँ देख्न सक्नुहुन्छ। महोत्सवको दोस्रो दिनमा छौँ अहिले हामी। यहाँ देख्न सक्नुहुन्छ यो महोत्सवलाई चाहिँ यो मौसमले साथ दिइराखेको छैन। मौसमले निकै नै च्यालेन्ज गरिराखेको थियो हिजोको दिनबाट नै। पुनः आज त झन् अलिक ठुलो वर्षा भइराखेको छ, देख्न सक्नुहुन्छ। पानी पर्यो महोत्सवमा, पानी पर्यो, पानी पर्यो हजुर, पानी पर्यो, पानी पर्यो। यस्तो छ अहिले हालको हविगत, यहाँ हामी देख्न सक्छौँ। र यो जुन नारा थियो सबै मौसममा पर्यटन भन्ने नारा, त्यो नाराले चाहिँ अहिले एकदमै गाह्रो बनाइराखेको छ। हेलो दाई, है सबै मौसममा पर्यटन भन्ने त जो नारा थियो त्यो नाराले चाहिँ अहिले सार्थकता पाएको छैन है। सबै मौसममा नै यसरी पानी अविरल वर्षा भयो भने त अब कहाँ सकिन्छ है, पर्यटकको लागि असहज वातावरण आउने नै भयो। र एउटा कुरा खुसुक्क भन्छु म हजुरहरूलाई, भरे चाहिँ एकदमै सुप्रसिद्ध है चर्चित गायिका शान्ति श्री परियारको आगमन हुँदैछ। त्यो भएको हुनाले पनि भरैको रात चाहिँ अलिकति स्पेसल हुनेवाला छ। यहाँहरूले भिडियो पक्कै पनि हेर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। के अरे साथीहरू, अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो यही नजिकै डाँडा पखेडाहरूमा हिउँ परिराखेको छ है, हिउँले ढाकिएको छ ती डाँडाहरू यहाँ देख्न सक्नुहुन्छ। म अलिकति जुम गरेर पनि देखाउने छु, अझ हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै नजिकै डाँडा हो त्यो है। अनि यता यो मार्दी ट्रेकमा पनि हिउँ परिराखेको छ। अहिले चाहिँ हामी यसो बाहिर निस्किएका छौँ र यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ बास्केटबल भइराखेको छ र अहिलेको माहौल यस्तो देख्न सक्नुहुन्छ यहाँहरूले।
आजका आकर्षक लोकदोहोरी रहनेछ र विशेष गरी हामीले पाएका छौँ आजका विशेष अतिथि कलाकारको रूपमा चर्चित लोकदोहोरी गायिका शान्ति श्री परियारलाई हामीले पाएका छौँ। उहाँ लगायत अन्य चर्चित गायक गायिकाहरू र सम्पूर्ण टिमहरू घान्द्रुक गाउँको यो मेसम्बरा माध्यमिक विद्यालयको यो प्राङ्गणमा उहाँहरू उपस्थित भइसकेको छ र हाम्रो घान्द्रुक नौमती बाजा समूह, त्यसै गरेर होटल व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीहरू र स्थानीय केही बाबाहरूबाट उहाँलाई स्वागत गरिरहेको छ।
फाइनली अहिले यो
पक्कै पनि उहाँलाई हाम्रो यो रमणीय पर्यटकीय गाउँ घान्द्रुकमा चाहिँ स्वागत गर्न चाहन्छौँ। पक्कै पनि बेलुकी उहाँहरूको विभिन्न हामी दोहोरी गीतहरू हामी सुन्नेछौँ, दोहोरी गीतमा हामी झुम्नेछौँ र हाम्रो घान्द्रुक गाउँमा उहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
फाइनली अहिले भने शान्ति श्री परियारको टिम यहाँ हामी देख्न सक्छौँ। उहाँलाई चाहिँ बाजा गाजा सहित भव्यताका साथ स्वागत गर्दै छौँ अहिलेको समयमा।
कलाकारहरूको चाहिँ आगमन भइरहेको
ल उहाँलाई देख्न सक्नुहुन्छ, उहाँहरू हुनुहुन्छ कलाकारहरू।
चर्चित लोकदोहोरी गायक कृष्ण सुवेदी, त्यसै गरेर चर्चित लोकदोहोरी गायिका मधु थापा मगर, चर्चित लोकदोहोरी गायक सुरेश राणा मगर र अन्य वाद्यवादकमा निश्चल थापा, विक्रम गुरुङ, टेक राणा, गुप्त गुरुङ उहाँहरूको टिम चाहिँ घान्द्रुक गाउँमा आइसकेको छ। विशेष गरी हामी घान्द्रुक पर्यटन व्यवस्थापन समिति र सिङ्गो घान्द्रुकेको तर्फबाट उहाँहरू सम्पूर्ण कलाकारहरूलाई हामी अन्तर हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र हाम्रो आजका विशेष आकर्षण कलाकारहरूलाई एकैछिन स्टेजमा निम्ताउन चाहन्छौँ। र हाम्रो घान्द्रुक नवमती बाजा समूहले चाहिँ उहाँलाई स्वागत गरिरहेका छौँ र हामी यहाँ देख्न सक्छौँ। सबै मौसममा पर्यटन भन्ने मूल नाराका साथ घान्द्रुक पर्यटन व्यवस्थापन समितिद्वारा आयोजित घान्द्रुक पर्यटन महोत्सवको आज हामी दोस्रो दिनमा प्रवेश गरिरहेका चाहिँ छौँ। दोस्रो दिनमा प्रवेश गरिरहँदाखेरि दोस्रो दिनको बेलुकीको समयमा विशेष गरी लाइभ दोहोरी कार्यक्रम रहनेछ र उक्त कार्यक्रममा आफ्नो साङ्गीतिक कोसेली दिनको निम्ति विशेष गरी विशेष अतिथि कलाकारको रूपमा चर्चित लोकदोहोरी गायिका शान्ति श्री परियारलाई हामीले पाएको छौँ। पक्कै पनि उहाँलाई स्वागत गरिदिनु हुनको निम्ति अध्यक्षज्यूलाई फुलको मालाद्वारा घान्द्रुक गाउँमा स्वागत गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो रमणीय पर्यटकीय गाउँ ठाउँ घान्द्रुक गाउँमा आइदिनु भएको छ। चर्चित लोकदोहोरी गायिका शान्ति श्री परियार बहिनीलाई हामी हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर चर्चित लोकदोहोरी गायक कृष्ण सुवेदीलाई पनि स्वागत गर्न चाहन्छौँ। चर्चित लोकदोहोरी गायिका मधु थापा मगरलाई पनि स्वागत गर्न चाहन्छौँ। चर्चित लोकदोहोरी गायक सुरेश राणा मगरलाई पनि स्वागत गर्न चाहन्छौँ र वाद्यवादकतर्फ निश्चल थापा, विक्रम गुरुङ, टेक राणा र गुप्त गुरुङ उहाँहरू सम्पूर्णलाई हामी होटल व्यवस्थापन समितिको तर्फबाट र समग्रमा घान्द्रुकवासीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। पक्कै पनि उहाँहरूको यो टिम छ। बेलुकी 7 बजेबाट चाहिँ यही मेसमबारा माध्यमिक विद्यालयको यो प्राङ्गणको यही स्टेजमा चाहिँ उहाँहरूको लाइभ दोहोरी हामी सुन्नेछौँ। जति पनि उपस्थित हुनुभएको छ हाम्रो खेलप्रेमी दर्शक महानुभावहरू, खेलाडीहरू र पर्यटन महोत्सव अवलोकनको निम्ति पाल्नुहुने सबै सबै पाहुना महानुभावहरू र स्थानीय बासिन्दा सबै सबैलाई उक्त कार्यक्रम हेर्नको निम्ति नछुटाउनुहोला र हेर्नको लागि आइदिनु हुनको निम्ति हामी हार्दिक हार्दिक अनुरोध गर्दै अब भने उहाँलाई हामीले स्वागत गरिसकेको छौँ। पक्कै पनि उहाँहरू अब आफ्नो गन्तव्यमा जानुहुनेछ र बेलुकी हामी 7 अथवा 7:30 बजे चाहिँ यही स्थलमा चाहिँ उहाँलाई निम्ताएर उहाँहरूको विशेष गरी आज लाइभ दोहोरी रहनेछ र शान्ति श्री बहिनीको चाहिँ दर्जनौँ दर्जनौँ गीतहरू छ। उहाँले घान्द्रुकका चाहिँ विमल परियार भाइकोसँग पनि उहाँले समन्वय गरेर धेरै गीतहरू गाइसकेको छ। पक्कै पनि हामीले भन्नुभन्दा भरे बहिनीको चाहिँ गीतहरू हामीले सुन्नेछौँ र बहिनी लगायत अन्य चर्चित गायक गायिकाहरूको चाहिँ आगमन भइसकेको छ। भरे हामी लोकदोहोरीमा चाहिँ हामी झुम्नेछौँ भन्दै यही कुरा जानकारी गराउँदै जति पनि आज उपस्थित हुनुभएको छ अतिथि कलाकारहरू, वाद्यवादक सबै सबैजनालाई हामी घान्द्रुकवासीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र आइदिनु भयो हामी धन्यवाद दिन चाहन्छौँ र हामी बेलुकी भेट्नेछौँ। अहिलेलाई भने धन्यवाद।
नमस्ते नमस्ते। ल उहाँ हुनुहुन्छ शान्ति श्री परियार है, अत्यन्त मोबाइल समाइदिनु एकचोटि, जस्ट भिडियो भइराखेको छ, समाउनु मात्रै।
बहुचर्चित कलाकार है, गायिका हुनुहुन्छ उहाँ। अहिले उहाँसँग चाहिँ यो घान्द्रुकवासी दिदीबहिनीहरूले फोटो खिचिरहनु भएको छ भने हामी भरै चाहिँ उहाँको साङ्गीतिक प्रस्तुति हेर्नेछौँ है।
ल है, ल भाइ अलिकति यता आउनुहोस् न।
एकछिनपछि उहाँले आफ्नो प्रस्तुति पनि राख्नुहुनेछ छुट्टै। मलाई सबैले साथ दिइराख्नु भएको छ। गुरु गीतमा पनि हामी सँगै यहाँ समक्ष हाम्रो साङ्गीतिक प्रस्तुतिहरू राख्नेछौँ र ट्र्याक प्ले गरिदिनुको लागि म आदरणीय सरलाई अनुरोध गर्न चाहन्छु है।
अवसरको लागि लामा अमृत घान्द्रुक फाउन्डेसन, त्यसैगरी आफैमा समाजसेवी व्यक्तित्व, कुशल कार्यक्रम प्रस्तोता, त्यसैगरी नेपाली गीत सङ्गीत अनि कलाकारलाई अत्यन्तै माया गर्ने व्यक्तित्व हाम्रो अमृत गुरुङ दाईलाई धेरै धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
जोरले धोक दिया, धोक दिया। ल मधु थापा मगर, उहाँले मगर भाषामा। Okay, thank you, thank you.
त्यसैगरी घान्द्रुक पर्यटन महोत्सव 2081 जसले आयोजना गर्नुभयो, आयोजक टिम सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी घान्द्रुक पर्यटन व्यवस्था समितिका अध्यक्ष सबैजना नाच्नुपर्छ है त। हाम्रो विक्रम दाई, हाम्रो दिदी आउनुहोस्, नाच्नुपर्छ, आउनुहोस्। भेट भएको थियो है दाई, आउनुहोस् दिदी, आउनुहोस्, नाच्नुपर्छ, आउनुहोस् सर, आउनुहोस् सर, आउनुहोस्, आउनु। ए यो मायाले मात्रै भन्ने कहिलेसम्म मैले
खै त के गर्नु पर्यो?
त्यहाँदेखि तपाईँको चाहिँ पोडे हिडन लेक पुग्न सकिन्छ भने घान्द्रुकदेखि तपाईँको झेनो, तौलो, छमरङदेखि एबिसी पुग्न सकिन्छ। यो खालको गन्तव्यहरू भएको ठाउँ र पछिल्लो समय आन्तरिक पर्यटकले धेरै रुचाइमा राखिदिएको ठाउँ र पर्यटन प्रबन्धनको निम्ति घान्द्रुक पर्यटन व्यवस्थापन समितिले यो खालको कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि विशेष गरी आज हामीले यस्तो व्यक्तित्वलाई पाएका छौँ। उद्योग पर्यटन मन्त्रालय गण्डकी प्रदेश सरकारका सचिव कुमार सिंह गुरुङज्यूलाई हामीले पाएको छौँ। विशेष गरी उहाँको समन्वयमा घान्द्रुक टाढापानी मुल्डेलाई 10 लाख को चाहिँ काम, 10 लाखको बजेट चाहिँ विनियोजन गरेको थियो। उक्त बजेटको चाहिँ काम हामी सकेको छ र त्यसै गरी 2080मा र 2081मा पूर्ण केही शीर्षकमा 30 लाखको चाहिँ बजेट विनियोजन भई बाटो सम्पन्न भइसकेको छ, जुन घान्द्रुकबाट तपाईँको भैँसीघर टाढा पानी हुँदै इसरो हुँदै मुल्टे दोबाटोको यो बाटो चाहिँ उहाँकै यो पहलमा यो बजेट चाहिँ विनियोजन भएर यो कार्यहरू सम्पन्न भइसकेको छ। त्यसै गरेर घान्द्रुक चक्रिय पथमार्ग जुन 5.5 किलोमिटर यही ठाउँबाट स्टार्ट भएर घान्द्रुक आउने पर्यटकलाई चाहिँ एकैछिन रिफ्रेस हुनको निम्ति र घुम्नको निम्ति घान्द्रुक आएर अन्नपूर्ण साउथ हिमचुली गङ्गापूर्ण माछापुच्छ्रे हिम श्रृङ्खलाहरूको दृश्य त हामीले अवलोकन गर्ने नै छौँ, देख्ने नै छौँ। ढुङ्गिने घरहरू, म्युजिक, गुम्बा, मठ मन्दिरदेखि लिएर बराथानदेखि लिएर तपाईँको चिया।
I love you, एकचोटि सबैजना बस्नुभएको आमाहरूले ताली बजाउनुहोस् त, कस्तो देखिन्छ? ज्यान पनि ताली, ल सबैजनाले ताली बजाउन कस्तो देखिन्छ?
ल ल हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ।
Thank you. कस्तो लाग्यो त हजुर? मलाई त हजुरहरू बबालै लाग्नुभयो, तर म कस्तो लाग्यो हजुरहरूलाई? बबाल है। म जस्तो लागे पनि यहाँहरूले गीतलाई चाहिँ बबाल मानेकै कारणले गर्दाखेरि मेरा धेरै गीतहरू एकदमै उत्कृष्ट लेभलमा छन्, एकदमै धेरै माया गर्नुभएको छ। म जस्तो भए पनि यहाँहरूले गीतलाई चाहिँ एकदमै नै माया गर्नुभएको कुरा चाहिँ म स्वीकार्छु। फर्स्टमा मान्छे, त्यसपछि गीत होइन? हजुरले पनि ठिकै भन्नुभयो, किनकि म छु र पो मेरो आवाज छ र पो मैले गाउँछु होइन, म नै नभएको भए त्यसै भएर फर्स्टमा मलाई राख्नु भएकोमा thank you, thank you so much. अब अर्को ट्र्याक कुन छ?
हुटिङ गरेर नाच्नु त हुटिङ
नाच्नु नाच्नु नाच्नु।
ठिक छ, ठिक छ, ठिक छ, दामी भयो। ल धन्यवाद। यस्तै गर केटा हो, एकजना दाइले बिचमा हो, यस्तै गर केटा हो। ल ठिक छ, हेर्नुहोस्, हेर्ने नजर र सोच्ने सोच मात्रै सुन्दर हुनुपर्छ, कसम जे पनि राम्रो लाग्छ। यस्तै गर केटा हो, please SK sound system. Thank you so much. आज यहाँ अलिकति यस्तै गरेर केटा हो भयो, तर जे भए पनि रमाइलो भयो है। जे हुनु थियो त्यो भइ छोड्छ। त्यो भएर मैले आजभोलि यति धेरै सकारात्मक भएको छु म कि भन्छ नि केही चिजसँगै समस्या नै लाग्दैन। Thank you so much sound system, SK sound system है, पोखराबाट हुनुहुन्छ। यहाँहरूसँग मैले पहिले पनि धेरै काम गरेको छु, एकदमै राम्रो साउन्ड सिस्टम हो। साउन्ड सिस्टमले साँच्चीकै गाउने बेला पनि मलाई रेकर्डिङ।